सन् 1886मा ग्रेगर मेन्डलले आफ्नो 7 वर्षको अनवरत एक्सपेरिमेन्ट, केराउमाथि गरेको एक्सपेरिमेन्टको नतिजा प्रकाशमा ल्याए र त्यो नतिजापछि सारा संसारमा विज्ञानको क्षेत्रमा खास गरी जीवन बुझ्ने क्रममा खास गरी एउटा नयाँ अध्याय थपिन्छ। अतः उनलाई आज हामी फादर अफ जेनेटिक्स भनेर पनि चिन्ने गर्दछौँ। जेनेटिक्सको बारे थुप्रै वैज्ञानिकहरूले योगदान दिँदै आइरहेका छन् र यसको सुरुवातका पाइनियर मध्येका फादर मेन्डल, ग्रेगरी मेन्डललाई लिने गरिन्छ। जेनेटिक्स आइसकेपछि बल्ल दुनियाँका मान्छेलाई के थाहा भयो भने हामी जन्म हुन अगाडि नै लगभग हाम्रो भविष्य निर्धारित हुने रहेछ। जिन्समा तपाईँको हाइट कत्रो हुने हो पहिल्यै निर्धारित हुँदो रहेछ, आँखाको कलर कस्तो हुने हो पहिल्यै निर्धारित हुने रहेछ, स्वभाव कस्तो हुने हो त्यो पनि निर्धारित हुने रहेछ। यहाँसम्म कि तपाईँका सन्तान भविष्यमा अपराधी बन्छन् कि साधु बन्छन् त्यो समेत जेनेटिकल कोडमा, ब्लु प्रिन्टको रूपमा आउँदो रहेछ। Can you imagine? साधु भन्ने त राम्रै कुरा भयो। सिरियल किलरहरू हुन्छन् जो समाजको लागि अत्यन्त खतरनाक तत्त्व। त्यो सिरियल किलर पनि पछि बनेका हुँदैनन्। सिरियल किलर सबै बन्दैनन्, रेपिस्ट सबै बन्दैनन्, डाका सबै बन्दैनन्। को बन्छन् भने जसको जेनेटिकल कोडमा यी कुराहरू पहिल्यै लेखिएर आएको हुन्छ, यिनीहरू नै बन्ने हो। यो कुरा फादर मेन्डल पछि त्यसपछिका वैज्ञानिकहरूले एकपछि अर्को अनुसन्धान गर्दै गर्दै जाँदा जिन्स त 1 लाख चान्चुन भेट्टाइयो, त्यसमा 20 देखि 25 हजार जिन्सहरू जो मान्छेको शरीरमा क्रियाशील हुन्छन् त्यो जिन्स नै एक किसिमबाट धर्मशास्त्रमा लेखिएको पुरपुरोमा लेखेर आउनुपर्छ भनिन्छ नि, त्यो पुरपुरो त्यही जिन्स हो। हामीले पुरपुरोमा लेखिएको कुरा नै हुन्छ भन्ने कुरा धार्मिक मान्यताका कुरा, त्यो जेनेटिकल कोड्स भनिन्छ, त्यसले लगभग प्रमाणित गरेको छ। अतः कोही मान्छे होमोसेक्सुअल भएर जन्मिन्छ, हेर्दा स्ट्रेटहरूलाई यो असामान्य लाग्छ, तर त्यो जिन्सबाटै आएको कारणले गर्दा यसलाई पनि प्राकृतिक भनेरै मान्नुपर्ने हुन्छ। लेस्बियन जन्मिन्छ, केटीलाई केटासँग मोह हुँदैन, केटी नै चाहिने हुन्छ, त्यसलाई लेस्बियन भनिन्छ। त्यो पनि पुरपुरोमा लेखेर ल्याएको हुने रहेछ, त्यसकारण त्यसलाई नेचुरल भनिन्छ। त्यसैले धेरै देशले होमोसेक्सुअलिटीलाई, लेस्बियनिजमलाई मान्यता दिएको छ, कानुनी मान्यता, किनकि यो अप्राकृतिक होइन, किन यो जन्मैले जिन्समा बोकेर आउने कुरा हो। यहाँसम्म कुरा त ठिक ठिकै जस्तो लाग्ला, तर रेपिस्ट पनि त्यसरी आउँदा रहेछन्, ज्यानमारा पनि त्यसरी आउँदा रहेछन्, पुरपुरोमा लेखेर। अब त्यसलाई प्राकृतिक भनेर स्वीकार गर्न त मिलेन, ऊ त जन्मजातै अपराधको जिन्स लिएर आउँदा रहेछ। यहाँसम्म कुरा सुन्दा अलि निराश निराश कुरा आउँछ फेरि, ओहो म जसरी जन्मेँ, जे जन्मेँ त्यो त पुरपुरोमा नै लेखेको रहेछ अथवा जेनेटिकल कोडमै रहेछ, अब नसुध्रिने त, चेन्ज नहुने त भन्ने प्रश्न आउला। धेरै वर्षसम्म मेन्डलबाट सुरु भएको यो जेनेटिक्सको विज्ञानले मान्छेलाई एक किसिमबाट निराश पनि पारेको थियो, किनभने पहिल्यै फिक्स रहेछ सबै कुरा। तर पछि रिसर्च अगाडि बढ्दै जाँदा एउटा नयाँ कुरा थपिएको छ यसमा, त्यो के त एपिजेनेटिक्स। एपी भनेको एबभ, यानि जिन्समा, कसैको जिन्समा जेनेटिकल कोडमा जे जति बोकेर आएको छ नराम्रा कुराहरू या राम्रा कुराहरू, त्यो अनिवार्य रूपमा त्यसले काम गर्छ भन्ने छैन। यो एपिजेनेटिक्सको रिसर्चपछि, खोजपछि जेनेटिक्सलाई अब 50% मात्रै सही मान्ने भयो। 50% चान्स त्यसले काम गर्न सक्छ, 50% चान्स नगर्न पनि सक्छ। किनकि जेनेटिकल कोडलाई प्रभावित गर्ने भनेको एपिजेनेटिक्स हो। त्यो भनेको तपाईँको विचार, त्यो भनेको तपाईँको वातावरण, त्यो भनेको तपाईँको इमोसन्स, इन्भाइरोमेन्ट, इमोसन्सले जिन्सलाई चेन्ज गर्दा रहेछ। अब चेन्ज कस्तो हुन्छ यसमा अलि विस्तारमा जाउँ। भनौँ हामी सबै मान्छेसँग यस्ता जिन्सहरू छन् जुन जिन्स हामीलाई स्वीकार्य छैन, किनकि त्यो राम्रो जिन्स होइन। तर त्यो जिन्सले अब ममाथि अनिवार्य रूपमा काम गर्छ त भन्दा मैले अघि भनिसकेँ, यो गर्न पनि सक्छ नगर्न पनि सक्छ। त्यो तपाईँको इमोसनमा, तपाईँको इन्भाइरोमेन्टमा, तपाईँको विचारमा निर्भर पर्छ। त्यसलाई नै एपिजेनेटिक्स भनेको। अब जिन्सले काम गर्ने कि नगर्ने भन्ने कुरालाई नै gene expression, gene turn on and turn off भन्ने शब्द, एक्ज्याक्टली यही शब्द प्रयोग हुन्छ। भनौँ मसँग ज्यानमारा जिन्स छ, सिरियल किलर या रेपिस्ट जिन छ, या कुनै पनि खतरनाक जिन छ, even let's say lesbian gene या होमोसेक्सुअल जिन छ। तर त्यो जिन हुँदैमा म त्यही हुनुपर्छ भन्ने छैन भनिसकेँ, किनभने त्यो जिन टर्न अफ भइरह्यो भने त्यसले काम गर्दैन। जसरी चिम हुँदैमा बत्ती बल्नुपर्छ भन्ने त छैन, टर्न अन भयो भने बल्छ, अफ भयो भने बल्दैन। त्यस्तै जिन्स पनि चिम जस्तै हुन्छ, यसले काम गर्न पनि सक्छ नगर्न पनि सक्छ। टर्न अन भइदियो भने काम गर्छ, अफ भइदियो भने गर्दैन। अब नेगेटिभ जिनमा त अफ हुनु राम्रो भयो, नेगेटिभ जिनमा त जिन्दगीभरि अफ भइदिए राम्रो भयो। पोजिटिभ जिनमा फेरि जिन्दगीभर अफ भइदियो भने ल्याएको गुण पनि चट हुन्छ। अब कुरा अलिकति च्याप्टर फेरौँ। 20 देखि 25 हजार जतिको जिन वैज्ञानिकहरूले कोड गरिसकेका छन् अहिलेसम्ममा। अनि यी जिन्सको अध्ययनबाट एउटा अद्भुत कुरा के थाहा पाइयो भने सबै मान्छेमा क्यान्सर हुने चान्स हुन्छ। त्यो जिन पनि भेटाइयो। Can you imagine? त्यसलाई प्रोटो अन्को जिन्स भनिन्छ। त्यो प्रोटो अन्को जिन्स अनिवार्य रूपमा सबैमा हुन्छ। यसको मतलब हामी सबैलाई क्यान्सर हुने सम्भावना छ। एपिजेनेटिक्स नआएको भए त डराउनु पर्थ्यो, किनकि भएपछि त क्यान्सर हुन्छ। होइन, सबैलाई क्यान्सर हुँदैन। क्यान्सरको कुरा मात्रै हो र सर? होइन, सबैलाई डायबिटिज हुने सम्भावना छ, किनभने त्यो पनि जेनेटिकल कोडभित्र हुन्छ। यति मात्र होइन, यहाँबाट त सुरु गरेँ मैले, दुनियाँभरका जति रोग छन् नि, जो मान्छेलाई लाग्ने रोग, त्यो सबैको जिन्स हामीमा छ। लौजा तपाईँलाई के हुन्छ भन्ने भन्नै सकिँदैन, जे पनि हुनसक्छ। क्यान्सर हुनसक्छ, हार्ट एट्याक भएर मर्न सक्छ, एड्स हुनसक्छ, आर्थराइटिस हुनसक्छ, मेनिन्जाइटिस हुनसक्छ, what ever, जे पनि सम्भव छ। किनकि त्यो सबैको जिन्स जन्मैले, तर सबैलाई सबै रोग लाग्दैन, सबैलाई सबै रोग लाग्दैन, किनभने एपिजेनेटिक्सले प्रभाव गर्छ। तपाईँको टर्न अफ भएका जिन्सहरू, रोगका जिन्सको मामलामा टर्न अफ भइरहेका जिन्सहरूलाई टर्न अन गरिदिनको लागि के चाहिन्छ रे? इन्भाइरोमेन्ट। तपाईँ कस्तो इन्भाइरोमेन्टमा बाँच्नु भएको छ, तपाईँको चारैतिरको इन्भाइरोमेन्ट कस्तो छ, कस्ता साथीहरू छन् तपाईँका, त्यसले निर्धारित गर्छ तपाईँको रोग। किनकि उनीहरूले जे खान्छ तपाईँले त्यही खानुहुन्छ, उनीहरूले जे तान्छ तपाईँले त्यही तान्नुहुन्छ, उनीहरूले जे घुड्क्याउँछ तपाईँ त्यही घुड्क्याउनुहुन्छ। त्यसकारण तपाईँको जिन त सेकेन्डरी कुरा भयो, तपाईँको इन्भाइरोमेन्ट प्राइमरी कुरा भयो। फेरि पनि तपाईँलाई जुन रोग लाग्यो नि, कसैलाई क्यान्सर लाग्यो, कसैलाई हार्ट डिजिज भयो, हार्ट एट्याक भएर कोही मरे, कसैलाई एड्स भयो, के के रोग छ तपाईँको। अब रमाइलो कुरा भन्थ्यौँ, यो रोग जेनेटिकल कोडमा त सबैको छ, तर तपाईँकोमा त्यो रोग टर्न अन भइदियो। किन भयो भन्नाले तपाईँका साथीहरू, तपाईँको वातावरण, तपाईँले खाने खाना, किनकि साथीहरूले जे खान्छ तपाईँले त्यही खानुहुन्छ, परिवारले जे खानुहुन्छ त्यही खानुहुन्छ। परिवारले दाल भात खाने, तपाईँले मेक्सिकन डिस खाने त हुँदैन, तपाईँ परिवारले जे खान्छ त्यही खानुहुन्छ, साथीले जे खान्छ लगभग त्यही खान्छौँ हामीहरू। त्यसकारण तपाईँको रोग तपाईँको होइन क्या, तपाईँको साथीहरूको रोग। तपाईँमा छ, उसमा पनि त्यो जिन छ, तपाईँमा पनि छ, हामी सबैमा छ। तर मेरोमा यो जिनले किन काम गरेर मलाई रोगी बनाइदियो त? Why? Because of environment. Environment एउटा फ्याक्टर। अर्को फ्याक्टर चाहिँ इमोसन र लाइफस्टाइल। इमोसनमा हो सबभन्दा बढी क्यान्सरको सम्भावना कसलाई हुन्छ? त्यो सम्भावना, त्यो क्यान्सरको जिन, कार्सिनोजेनिक जिन चाहिँ त्यो प्रोटो अन्कोजिन्स त सबैमा हुन्छ नै, तर कसको क्यान्सर बल्झिन्छ त? जसलाई बढी रिस उठिरहन्छ नि, रिसै उठ्छ हो, त्यो मान्छेलाई क्यान्सर हुने चान्स बढी हुन्छ, त्यो जिन टर्न अन भइदिन्छ। यो एउटा फ्याक्टर मात्रै, क्यान्सरका त थुप्रै कारणहरू छन्, त्यसमध्ये एउटा इमोसनल कारणमा चाहिँ रिसमाथि नियन्त्रण नहुनु पनि यो एउटा फ्याक्टर। एउटा फ्याक्टरले सबै काम गर्दैन, त्यहाँ खानपानको रोल छ, इमोसनको कुरा गरेँ मैले अहिले, तपाईँको लाइफस्टाइलको रोल छ। रिस त उठिरहने, तर बिहान उठेर चाहिँ योग पनि गर्ने, ध्यान पनि गर्ने हो, सबै कुरा गर्ने, तर रिस पनि उठिरहने, त्यो मान्छेलाई क्यान्सर हुने चान्स कम हुन्छ फेरि। तर केही नगर्ने, अहिले क्यान्सरकै कुरा मैले उप्काउँदा हाम्रो युगमा, हाम्रो युगसम्म आउँदा क्यान्सर भनेको सबभन्दा बढी लाग्ने कसलाई? बेलो 50लाई भइरहेको छ। योभन्दा अगाडि क्यान्सर भनेको अलि बुढोलाई लाग्ने, 60-70 वर्षलाई, हार्ट डिजिज अलि बुढोलाई लाग्ने। अहिले त 23 वर्षको केटा हार्ट डिजिजले मरिरहेका छन्, 40 वर्षको केटी मरिरहेका छन् हार्ट डिजिज। यसरी मुटुको रोगले ठाउँका ठाउँ मान्छेलाई ढालिरहेको छ नि कम उमेरकालाई, because of lifestyle. किनकि मुटुको रोग लाग्ने चाहिँ जेनेटिकल कोड सबैसँग छ। अब वातावरण कस्तो बनिदियो? जङ्क फुडको वातावरण बनिदियो। हामी त्यो युगमा आयौँ जहाँ हाम्रो खाना चाहिँ के भयो? जङ्क फुड भइदियो प्रायःको। त्यो केटाहरू चाहिँ क्यान्सर भएर किन मरेका त, किन हार्ट एट्याक भएर मरेका त भन्नाले इन्भाइरोमेन्ट अब यति डेन्जरस इन्भाइरोमेन्टमा छौँ, लगभग खाना सबैको, सानो नानीलाई आमाले दिने सबभन्दा नजिकको खाना भनेको तयारी चाउचाउ दिइदिन्छ, चक्लेट सक्लेट दिन्छ, यो त पहिलादेखि दिन्थ्यो, तर तयारी चाउचाउ is a poison, can imagine. अनि तयारी चाउचाउमा त ऊ रोकिँदैन, अनि पिज्जा दिन थाल्छ, बर्गर दिन थाल्छ, यानि पाक्नमा छिटो, खानमा मिठो, किन्नमा सस्तो। जङ्क फुड त यस्तै नेचरको हुन्छ। अनि त्यही खाँदा खाँदा हाम्रो जेनेरेसनमा हार्ट डिजिज अब 50 मुनिकालाई भन्दै मात्रै के थिए, अब क्यान्सर भयो। हार्ट डिजिजको बाढी आउँदैछ, क्यान्सर सुरु भयो फेरि। अहिले तपाईँले गुगल गरेर रिपोर्ट हेर्नुभयो भने वर्ल्ड वाइड चर्चा छ कि अहिलेका केटाकेटीहरूलाई क्यान्सर अब 30मा पनि लाग्छ, 20मा पनि लाग्छ, त्योभन्दा मुनि पनि लाग्न सक्छ। किन भन्नाले त्यसको कारण सेडेन्टरी लाइफ र जङ्क फुड। सेडेन्टरी भनेको अहिले के, हाम्रा केटाकेटी के हो, 24 घन्टा मोबाइल खेलेर बस्छ, शरीर चलाउँदै चलाउँदैन। शरीर जसले चलाउँदैन, किनकि शरीर चलाउनुको लागि बनेको छ, उनीहरूको त्यो अन्कोजिन्स टर्न अन भइदिन्छ। पोइन्ट टु बी नोटेड, तपाईँ एकै ठाउँमा बसेर शरीर नचलाइकन बस्ने केटाकेटीहरू अब नरम नमिठो भाषामा भन्ने हो भने उनीहरूले आफ्नै हातबाट श्राद्ध गरिसके। रमाइलो सुनिँदैन, तर क्या यथार्थ त्यही हो, पिण्ड चढाइसक्यो उनीहरूले। जेनेटिकल कोड्स, क्यान्सर हुने होस् या हार्ट डिजिज हुने होस्, डायबिटिज हुने होस् या कुनै पनि, त्यो सबैसँग हुन्छ। अनि त्यो टर्न अन हुने उसले के खोज्छ? वातावरण खोज्छ, इमोसन खोज्छ। अनि यो भयानक रोगहरू, चाहे चाहिँ ब्लड सुगरको कुरा गरौँ, ब्लड प्रेसरको कुरा गरौँ, जो कहिले निको हुँदैनन्, त्यो रोगमा इमोसनको एकदमै ठुलो रोल हुन्छ। त्यो इमोसन के त? स्ट्रेस। हामी प्राय मान्छे तनावमा छ, प्राय मान्छेलाई चिन्ता छ, प्राय मान्छेले सुत्न सकिरहेको छैन त्यही चिन्ताको कारण, त्यही तनावको कारणले। र यी मान्छेहरूलाई क्यान्सरदेखि लिएर सबै तपाईँले नाम जान्ने रोगहरू त्यो अलरेडी बिउ छ, त्यो बिउ उम्रिने त हो, त्यो बिउ उम्रिने त हो, टर्न अन भइदिन्छ। त्यसकारण तपाईँको नम्बर 1मा के रे? इन्भाइरोमेन्ट हो, तपाईँको इन्भाइरोमेन्ट। नम्बर 2मा इमोसन, नम्बर 3मा लाइफस्टाइल। लाइफस्टाइलमा के पर्छ? तपाईँ कति बजे सुत्नुहुन्छ, कति घन्टा सुत्नुहुन्छ। 4 घन्टाभन्दा कम सुत्नेहरूको क्यान्सरको जिन सबभन्दा छिटो टर्न अन भइदिन्छ। 6 घन्टाभन्दा कम सुत्नेहरूको हार्ट डिजिज सबभन्दा छिटो टर्न अन भइदिन्छ। Can imagine lifestyle. अब सबै गरिरहेका छौँ हामीले, कम सुत्ने, जथाभावी खाने, हात गोडालाई बिल्कुलै नचलाउने, त्यही होइन हाम्रो इन्भाइरोमेन्ट 21st सेन्चुरीमा। यसको मतलब हामी सबैको शरीरमा भएभरका रोगको जिन्सलाई चाहिँ मलजल गरिरहेका छौँ हामीले। कति दुर्भाग्यपूर्ण कुरा। यो फिजिकल रोगको कुरा गरेँ है। अब मान्छेलाई लागिरहेको रोग फिजिकल होइन मात्र होइन, अहिले त ऱ्यापिडली बढिरहेको मेन्टल डिजिज, त्यसमा पनि डिप्रेसन, शिरोमणि डिजिज सबभन्दा बढी सुन्नमा आउने डिप्रेसन, डिप्रेसनका पनि धेरै भ्यारिएसन हुन्छन् डिप्रेसन, अनि एङ्जाइटी डिसअर्डर, त्यसको भाइ चाहिँ अनि धेरैभन्दा धेरै मान्छेलाई ऱ्यापिडली लाग्ने एङ्जाइटी डिसअर्डर, ओसिडी हो, स्किट्सोफ्रेनिया, ऱ्यापिडली चाहिँ बढिरहेका रोगहरू, बाइपोलर डिसअर्डर, यी जति पनि रोग सुन्नमा आइरहेको छ मेन्टल प्रब्लमको रूपमा, त्यो पनि अलरेडी तपाईँको जेनेटिकल कोडमा छ। COMT भन्ने एउटा जिनको नाम, त्यो जिन सबैमा छ, त्यो जिन कारण बन्छ मेन्टल डिजिजको। किन इमेजिन? यसको मतलब के त भन्नाले हामी सबै बौलाउन सक्छौँ, हामी सबै डिप्रेसनको शिकार हुन सक्छौँ, हामी सबैलाई एङ्जाइटी हुन सक्छ। मलाई हुँदैन भन्ने चान्सै छैन, किनकि त्यो बिउ सबैमा छ। शारीरिक रोगको बिउ र मानसिक रोगको बिउ सबैमा छ। त्यो बिउलाई मलजल गर्ने काम भइदियो भने त्यो टर्न अन भइदिन्छ, मलजल गरिएन भने टर्न अफ हुन्छ। किन इमेजिन it? मेरो छोरालाई चाहिँ डिप्रेसन भयो, तपाईँलाई पनि हुन्छ, किनकि त्यही जिन छ हो। मेरो बाउलाई चाहिँ एङ्जाइटी छ, तपाईँलाई पनि हुन्छ। मेरो साथीहरूलाई आर्थराइटिस छ, मलाई पनि हुनसक्छ। हुन सक्छ। किन सक्छ भन्नाले तपाईँले उनले खाए जस्तो खाइदिने, उनले सोचे जस्तो सोचिदिने, उसको लाइफस्टाइल जस्तै तपाईँको भइदियो भने भयो। सो तपाईँलाई जति पनि रोग लाग्छ, हामीलाई जति पनि रोग लाग्छ, त्यो रोगको बिउ त अलरेडी छ। यदि जेनेटिकल कोडको कुरा या चाहिँ यो जेनेटिक्स हामीलाई थाहा नभएको भए यसरी व्याख्या गर्नै मिल्दैन थियो। हामीलाई त रोग भनेको खै कसलाई लाग्ने हो थाहा नै हुँदैन। किन लाग्यो होला मलाई क्यान्सर, गजब लाग्छ। किन लाग्यो होला मलाई हार्ट डिजिज, किन भयो होला मलाई यो रोग त्यो रोग भन्ने लाग्छ नि। त्यो सबैलाई लाग्न सक्छ। मेरोमा बल्झियो। किन बल्झियो? म जथाभावी खानामा अल्झिएँ, मेरो जिन्दगी जथाभावी खानामा अल्झियो। सेडेन्टरी लाइफस्टाइल, हात गोडा नचलाउने, व्यायाम गर्दै नगर्ने, पर्याप्त निद्रा लिँदै नलिने, अनि बहुत चिन्ता गर्ने हो। मेरो साथीसँग आइफोन 16 प्रो म्याक्स छ, मेरोमा भने पुरानै 15 छ, भएन, यो पनि चिन्ता भइदियो अहिले। किन इमेजिन? चिन्ताका पनि आर्टिफिसियल चिन्ताहरू, या नेचुरल चिन्ता होइन, आर्टिफिसियल चिन्तामा हामी फस्यौँ। र यी चिन्ताले तपाईँ भित्रको भयभरका रोगका जिन्सहरू छन्, कुनै न कुनै जिन्सलाई त्यसले चालु गरिदिन्छ। Can imagine? So यति भनिरहँदा यो स्वास्थ्यको कार्यक्रम जस्तो सुनियो होला। म यसलाई कुण्डलिनी योगसँग जोड्न जिन्सको कुरा गरेको, किनकि तपाईँलाई शारीरिक रूपमा रोगी बनाउने, मानसिक रूपमा रोगी बनाउने जिन्स मात्र होइन, तपाईँलाई इन्लाइटेन्ड बनाउने प्रकारान्तरमा इन्लाइटन बनाउने जिन्स पनि हुन्छ हौ। ठ्याक्कै इन्लाइटनमेन्ट भन्ने शब्द त रिसर्चरहरूले दिँदैनन्। DMT भन्ने जुन जिन्स छ, त्यो जिन टर्न अफ हुन्छ सबैको। यदि त्यो जिन एक्टिभेट भयो भने तपाईँ 24 घन्टा जस्तोसुकै परिस्थितिमा पनि ह्याप्पी भइरहेको हुन्छ, ब्लेसफुल, वाह, रिल्याक्स, वाह, अद्भुत, वाह। मान्छेले ड्रग्स लिएर झुम्म परेर, रक्सी खाएर झुम्म परेर जुन आनन्द लिइरहेका हुन्छन्, खुसी मनाइरहेका हुन्छन् नि, त्यो त नसा रहन्जेल त खुसीको अनुभूति हुन्छ, नसा झर्दै भएपछि त पीडाको अनुभूति हुन्छ। तर DMT यो जिन, यस्तो जिनहरू एक्टिभेट भइदियो भने धन्य भयो, किनकि दुःखै हुँदैन। यस्तो पनि रहेछ फेरि हामीसँग, क्यान्सर मात्रै होइन, अब दुःखद कुरा यो पनि थियो, क्यान्सर पनि छ। हामी सबैले मेहनत गरेर क्यान्सर निकालिदियौँ क्या, यस्तो मेहनत गऱ्यौँ। मान्छेले एकजनाले होइन, पुरा 8 अरब मान्छे मिलेर। किन इमेजिन? तपाईँलाई बहुत आनन्दित बनाउने, बहुत खुसी बनाउने, जिन्दगीलाई धन्य बनाउने, बहुत साहसिक बनाउने, तपाईँले जे जे कल्पना गर्नुहुन्छ नि मेन्टल स्ट्राटेजिजहरू, त्यो सबै कुराको जेनेटिकल कोड पनि हुन्छ। त्यसलाई पोजिटिभ स्ट्रान्ड अफ जिन्स है, त्यो पोजिटिभ जिन्स पनि हुन्छ फेरि। तर हामी जम्मैले मेहनत के गऱ्यौँ? त्यसलाई सुताउने अनि नेगेटिभ जिनलाई उठाउने। किनकि त्यहाँ तिनवटा फ्याक्टर छ, के के रे? लाइफस्टाइल, इन्भाइरोमेन्ट अनि इमोसन्स। त्यो तिनवटा फ्याक्टर हामीले, तपाईँ चारैतिर हेर्नुहोस् त, सबै मान्छे यो तिनवटा फ्याक्टरको दुरुपयोग गरिरहेका छन्। लाइफस्टाइल गलत छ, इन्भाइरोमेन्ट ठिक छैन, अनि इमोसन चाहिँ ठिक हुने कुरै भएन। कि तिनवटाले तपाईँलाई चाहिँ भगवान बनाउन सक्ने चिज पनि रहेछ, तपाईँलाई शैतान बनाउने चिज पनि त्यही रहेछ, त्यही भित्र।
अनि कुन चाहिँ निस्कने कुन सुत्ने भन्ने कुरा it depends upon these three factors. अब यसलाई कुण्डलिनी योगसँग कम्पेयर गरौँ, जोडौँ। कुण्डलिनी साधना योग साधनाको शिखर हो। अनि कुण्डलिनी साधनामा चक्रको कुरा आउँछ। बजारमा हामीले सुन्ने भनेको सात चक्र जगाउने भन्ने कुरा धेरै सुनिन्छ, जबकि अलिकति यो बजारबाट अलिक भित्र गएर ट्रु स्पिरिचुअलिटीमा आउने हो भने चक्र 7 होइन, चक्र अनि 21 को कुरा आउँछ। अझै भित्र जानुहोस्, चक्र 86 को कुरा आउँछ। अझै भित्र जानुहोस्, चक्र 114 को कुरा आउँछ। त्यो लेभल लेभल लेभलको कुरा हो। तपाईँ सर्फेस लेभलमा त 7 चक्र नै काफी छ, अझ एउटै चक्र भए पनि काफी हुन्थ्यो सर्फेसमा, किनकि बजारमा 7 चक्र भन्दा पनि सबभन्दा सर्फेसमा चलेको भनेको थर्ड I activation programme भनेर तपाईँले युट्युब खोल्नुभयो भने हजारौँ भिडियो पाइन्छ, हजारौँ, कसरी थर्ड आईलाई खोल्ने। ओ 7 चक्रमा पनि उनीहरू सबैले माइनस गरेर 1 चक्रमा आइदियो, आज्ञा चक्र। किनकि बजारमा त बिक्ने त सजिलो चिज त बिक्ने हो, गाह्रो चिज बिक्दैन। गाह्रो चिज त्यो फ्रेस जुस कम बिक्छ, कोका कोला बढी बिक्छ, किनकि कोका कोला किन्नमा सस्तो, खानमा मिठो, पाक्नमा छिटो, किनकि त्यो पहिल्यै पकाएर आइसकेको हुन्छ। अब त्यो जुस चाहिँ सुन्तला छुडाउ छुडाउ है, त्यसमाथि पेल, त्यसमाथि ग्लासमा हाल, त्यो ग्लास सफा छ कि फोहोर छ त्यो पनि थाहा छैन, धेरै प्रोसेस छ त्यहाँ। त्यसकारण त्यो फ्रेस जुसमा मान्छे कम आकर्षित हुन्छ। अब कोक फ्यान्टा भन्नुहोस्, पहिल्यै चाहिँ तयारी अवस्थामा छ। त्यसकारण मान्छेको स्वभाव यानि मनको स्वभाव इजी गोइङ हुन्छ र इजी गोइङ मान्छे नै पतन हुने हो, उसैलाई रोग लाग्ने हो, उनै पतन हुने हो, उनै असफल हुने हो, उसलाई नै डिप्रेसन हुने हो, उसलाई नै एङ्जाइटी हुने हो। जसले सुरुमा सजिलो रोजे उनीहरूले नेगेटिभ जिन्सलाई एक्टिभेट गरिदिन्छ। That is a lifestyle. अनि जसले सुरुमा गाह्रो रोजे उनीहरूले पोजिटिभ जिन्सलाई च्यालेन्ज दिन्छ, एक्टिभेट गरिदिन्छ। याद राख्नुहोस् यो लाइफको स्ट्राटेजी। जीवनमा सुरुमा सजिलो रोज्नु या सुरुमा गाह्रो रोज्नु। अधिकांश मान्छेको मेन्टालिटी के हुन्छ, उसले सुरुमा सजिलो रोज्नुहुन्छ। त्यो सजिलो रोज्न साथ नै तपाईँले जथाभावी खाने, गर्नुपर्ने काम नगर्ने, इमोसनलाई कन्ट्रोल गर्नेतिर नलाग्ने, किनकि त्यो सजिलो छ। रिस उठेर राख्नु भन्नु त बहुत सजिलो छ नि, तर रिस उठ्दाखेरि पनि शान्त हुनु योभन्दा गाह्रो काम केही होला? उसले गाह्रो काम रोज्दैन। ऊ भाग्नु म त भनिदिएँ, मुखैबाट भनिदिएँ, म मान्दिनँ कसैलाई, म यस्तो सहने मान्छे होइन, यस्तो डाइलग छ, म अन्याय सहँदै सहँदैन। ले एकचोटि चाहिँ इमोसनलाई कन्ट्रोल गरेर हेर्नुहोस् त, कन्ट्रोल भनेको अब्जर्भ गरेर हेर्नुहोस् त, बहादुरी त त्यो पो हो। रिसमा चिच्याउन के को बहादुरी, यो त कायर त। रिसमा पनि मुसुक्क हाँस्न सक्नु योभन्दा ठुलो बहादुरी केही होला? तर त्यो गर्दैन मान्छेले, किनकि त्यो गाह्रो छ। पड्किनु सजिलो छ। अब सुन्नुहोस्, त्यसकारण लाइफस्टाइल भने नि, त्यो लाइफस्टाइल हामीले के रोज्यौँ त भन्नाले सजिलो, सुरुमा सजिलो रोज्यौँ, सजिलो रोज्न साथ नै तपाईँको नेगेटिभ जिन्सहरू एक्टिभेट भयो। अब टर्न अन सुरु भयो। तपाईँले रोज्नुपर्ने के त? सुरुमा हरेक कुरा गाह्रैबाट सुरु गर्ने हो, एक्सट्रिम गाह्रो होइन, अलिकति गाह्रो। त्यहाँबाट सुरु गर्नुभयो भने अनि जुन चाहिँ पोजिटिभ जिन्सहरू छन् जसले तपाईँलाई महान बनाउन सक्छ, त्यो जिनलाई च्यालेन्ज हुन्छ, त्यो एक्टिभेट हुन्छ। सो 114 चक्रको कुरा गरेँ, त्यो जम्मैलाई जिन्स त बनिँदैन, किनकि जेनेटिकल कोडको कुरा त भर्खरै 19औं शताब्दीको कुरा भयो, जबकि यो चक्रको अवधारणा भनेको हजारौँ वर्ष अगाडि हाम्रा ऋषिमुनिहरूले, तपस्वीहरूले साधना गरेर के पत्ता लगायो भने शरीरमा 114वटा एनर्जी सेन्टर रहेछ। त्यो एनर्जी सेन्टरमा एउटा एनर्जी सेन्टर मात्रै एक्टिभेट भइदियो भने पनि, एउटा मात्रै राम्रो भइदियो भने पनि मान्छेको सामान्य जीवनभन्दा उसको उच्चतम जीवन सुरु हुन्छ। हामीले महापुरुषहरूको कुरा गर्छौँ, महापुरुषलाई स्कुलमा पढ्छौँ, कलेजमा पढ्छौँ, हो, उनीहरूलाई आदर्श पात्र बनाउँछौँ। किन त भन्नाले हाम्रो चक्रहरू सुसुप्त अवस्थामा, जसलाई चाहिँ चक्र ब्लकेज भनिन्छ, ब्लकेज भएर बसेको हुन्छ, उनीहरूको चक्र एक्टिभ भइरहेको हुन्छ। त्यो चक्र एक्टिभ हुनासाथ नै उनीहरू हामीभन्दा फरक हुन्छन्। जस्तै उदाहरणको लागि मूलाधार चक्र, सबै चक्रको सेन्टरमा मूलाधार चक्र छ। किन?
114 चक्रको सेन्टरमा पनि मूलाधार छ। मूलाधार चक्र यदि ब्लक भइदियो भने यसको साइकोलोजिकल परिणाम तपाईँलाई हरेक कुरादेखि डर लाग्छ, नयाँ कुरा गर्नै सक्दैन, आँटै आउँदैन। एउटा चक्र, अब त्यो चक्र फेरि एक्टिभेट भइदियो, त्यो चक्र क्रियाशील भइदियो भने फेरि चारवटा मेन प्रोग्रामहरू खुल्छ त्यहाँबाट। जिन्स त भनिँदैन त्यहाँ, त्यो चारवटा चाहिँ गुण चाहिँ खुल्छ। जिन्सकै काम हो त्यो। चारवटा गुण के खुल्छ त भन्नाले हेल्थ, ह्याप्पिनेस, क्रिएटिभिटी र ओरेटरी। हेल्थ तपाईँ अटोमेटिकल्ली तपाईँको रोग फालिदिन्छ त्यसले। हेल्थ भयो। ह्याप्पिनेस, अकारण ह्याप्पी हुन्छ तपाईँ, दोस्रो। अनि तेस्रो हेल्थ, ह्याप्पिनेस, क्रिएटिभिटी, हरेक कुरा तपाईँ छिटो सिक्न सक्नुहुन्छ र आफ्नो पारामा निर्माण गर्न सक्नुहुन्छ। यही क्रिएटिभिटीले नै मान्छे, सामान्य मान्छे र सफल मान्छे छुट्याइदिने हो। त्यो त कहाँ लग्छ? मूलाधारमा लग्छ। मूलाधार एउटा खोले यो सारा धरतीका मान्छेले मूलाधार चक्र एउटा मात्रै एक्टिभ गर्न पायो भने पनि उसको जीवनको लेभल स्वाट्टै चेन्ज हुन्छ। प्राय मान्छे, सफल मान्छेको मूलाधार खुलेको हुन्छ, किनकि उनीहरू डराउँदैनन् क्या, उनीहरूको त डायलगै हुन्छ, जो डर गया वो मर गया, डर के आगे जीत है और उसके आगे मेरे मीत है, उसी में तो मेरी प्रीत है। यो डर के आगे जीत है भन्नुको मतलब त्यो मूलाधार इनएक्टिभ भइदियो, ब्लक भइदियो, इम्ब्यालेन्स भइदियो भने के हुन्छ? डर। त्यो डरको कारण तपाईँले न तपाईँ हेल्थी बन्छ, न ह्याप्पी बन्छ, न क्रिएटिभ बन्छ, न ओरेटर बन्छ। ओरेटर भनेको धारा प्रवाह बोल्न सक्नु। हामी त चारजनाको अगाडि चाहिँ बोल्नु पर्यो भने बहुत गाह्रो हुन्छ। हामी भनेको अधिकांश मान्छेलाई। किन? किनकि मूलाधार ब्लक छ। यौगिक पर्सपेक्टिभबाट हेर्दा किन म चारजनाको अगाडि बोल्न सक्दैन, किन मलाई बोल्ने आँट आउँदैन, म एक्सप्रेसनै दिन सक्दैन आफूलाई भने डर छ, केही भन्ला कि अरूले, कुरा बिग्रिएला कि। अनि यो कहाँबाट आयो त भन्ने यसको मूल आधार हाम्रो बिग्रिएको छ। अब यसरी एउटा मूलाधार चक्र ब्लकेज हुँदा त प्रब्लम आउँछ, जीवन चाहिँ हाम्रो कमजोर भइदिन्छ, क्षीणहीन भइदिन्छ भने सारा 114वटा चाहिँ चक्र ब्लकेज भइदियो भने त खै गइगयो नि जिन्दगी। अनि हामी अरूको गुलाम भएर, अघोषित गुलाम भएर बाँच्छौँ। अरूले जे गर्छ त्यही गर्छौँ, अरूले जे खान्छ त्यही गर्छौँ, अरूले पाइन्ट च्याटेर लायो भने त्यही च्याटेरै लाउँछौँ, अरूले यहाँ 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 प्वाल पाऱ्यो भने प्वाल पारेर हिँड्छौँ, ट्याटु खोप्यो भने ट्याटु खोपेर। So way you are, you are just a reflection of the mass. यसलाई मास थिङ्किङ भनिन्छ। तपाईँको त अस्तित्वै छैन, अरूले जे गर्छ त्यही गर्छ। तपाईँ पनि छ र यो दुनियाँमा थाहा नै छैन। छ भने त तपाईँको आफ्नो गुण हुनुपर्ने छैन। अरूले जे गर्छ त्यही गर्छ, अरूले जे जे खान्छ त्यही त खाइरहेको हो, अरूले जे जे पिउँछ त्यही त पिइरहेको। अनि अरूलाई लाग्ने रोग तपाईँलाई लाग्ने स्वाभाविक भयो, अनि अरूलाई हुने चिन्ता तपाईँलाई हुने स्वाभाविक भयो। अनि समाजलाई जे प्रब्लम छ नि त्यो प्रब्लम मेरो प्रब्लम किन भएको? त्यो त समाजको प्रब्लम हो। किन भएको? किनकि उसले गरे जस्तो मैले गरेपछि उसको प्रब्लम मेरो हुँदैन। मेरो त मौलिकता नै छैन। अनि मैले मौलिक रूपमा मेरै पारामा म बाँच्न सक्दैन। मैले मेरो पारामा बाँचेन भने म गुलाम हुँ। गुलाम शब्दबाट त धेरै कुरा खुल्दैन, स्वतन्त्र शब्दबाट सबै कुरा खुल्छ। संस्कृत शब्द स्वतन्त्र, त्यसमाथि चिन्तन गरौँ त स्व र तन्त्र दुईवटा शब्द छ। स्व भनेको के? म होइन। तन्त्र भनेको के हो? सिस्टम। जस्तै प्रजातन्त्र, लोकतन्त्र, त्यो तन्त्र भनेको सिस्टम। स्वतन्त्र भनेको के? म मेरो सिस्टममा बाँचिरहेछु, तेरो सिस्टममा होइन। That is स्वतन्त्रता। अहिले त बाउले जे गर्छ छोराले त्यही गर्ने, अब बाउको जे रोग छ त्यही आउँछ तपाईँलाई, बाउको चिन्ता जे छ तपाईँलाई पनि त्यही सर्छ, साथीले जे गर्छ त्यही गर्छ, समाजले जे गर्छ त्यही गर्नु। त्यसकारण तपाईँको रोग तपाईँको होइन क्या, तपाईँको क्यान्सर तपाईँको हुँदै होइन, यो समाजको क्यान्सर हो। तपाईँको ब्लड प्रेसर तपाईँको होइन क्या, यो समाजको तपाईँले लिनुभएको। तपाईँको चिन्ता तपाईँको होइन क्या, समाजको चिन्ता तपाईँले सार्नुभयो, कपी पेस्ट गर्नुभएको। यसो लाग्छ नि मेरो जीवनमा पीडै पीडा छ, तपाईँको एउटै पीडा होइन, सबै पीडा तपाईँलाई बरो गर्नुभयो अरूबाट। कसैले ट्याटु खोप्छ, तपाईँले पीडा खोप्नुभयो। सो यसरी विचार गर्नुहोस् त, साह्रै दुःख छ मेरो। तपाईँको दुःख कति पनि तपाईँको दुःख होइन, सबै बरो गर्नुभयो तपाईँले। किनकि अरूले जे जे गर्यो त्यही त्यही गरेपछि अरूको जे जे पीडा छ त्यति तपाईँको बनिन्छ। त्यसकारण मान्छे तब जन्मिन्छ तपाईँभित्रको स्वतन्त्र मान्छे जुन बेला चाहिँ नो भन्ने ताकत आउँछ। म तैँले गरे जस्तो गर्दिनँ, तैँले खाए जस्तो खाँदिनँ, तैँले भने जस्तो गर्दिनँ। किन गर्नु पर्यो सबै कुरा? राम्रो कुरा त किन छोड्ने?
अरूको भए पनि। राम्रो कुरा किन छोड्ने, खराब कुरा आफ्नै भए पनि किन जोड्ने, फाल्ने त्यसलाई। तपाईँले जुका त पाल्नुहुन्न नि, पेटमा पर्ने जुका, जुम्रा त पाल्नुहुन्न नि मेरै टाउकोमा परेको भनेर। परेको त तपाईँकै टाउकोमा, खास त तपाईँ जुम्रा त तपाईँका छोराछोरी हुन् नि, तपाईँले जन्माएको होइन यहाँ, तै पनि पाल्नुहुन्न तपाईँले, अझ मार्नुहुन्छ। वाइ? त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने, मलाई लागेको कुनै पनि मेरो प्रब्लम मेरो होइन क्या, यो समाजको प्रब्लम। समाजले बिहे गरेर तपाईँले गरेको होइन, त्यसकारण तपाईँको बिहे पनि तपाईँको बिहे नै होइन, त्यो त समाजको बिहे हो। कति न चाहिँ मेरो बिहे भन्नु, तपाईँ केही पनि छैन, सबै कपी छ। सो अध्यात्ममा यो अध्यात्म शब्दैले के चिनाउँछ, मैले स्वतन्त्र शब्द भनेको छ। अधि आत्मा, आत्मा भनेको म होइन, अधि भनेको मुख्य, मुख्य म, त्यसलाई पत्ता लगाउनु अध्यात्म। यो त सबै अरू हो। मेरो रोग, मेरो पीडा, मेरो दर्द, मेरो समस्या यो मेरो होइन क्या, अरूको। किनकि मसँग त यसको उल्टो जिन्स पनि त छ नि। मसँग बुद्धको जस्तो जिन्स पनि छ, मसँग आइन्स्टाइनको जस्तो जिन पनि छ, मसँग लियोनार्डो दा भिन्चीको जस्तो, अथवा अहिलेको कुरा गर्ने हो भने इलन मस्कको जस्तो जिन छ। तर यो इलन मस्कको जिन चाहिँ नचल्ने हो, त्यो रेपिस्टको जिन चाहिँ चल्ने। क्या यार, के भयो? फेरि पनि बुझ्नुहोस्, तपाईँभित्र इलन मस्कको जिन पनि छ, तपाईँभित्र बुद्धको जिन पनि छ, तर तपाईँ बुद्धको होइन, बुद्धहरूको जिन चल्छ हाम्रो। म भित्र बुद्धको जिन पनि छ, तर बुद्धको नचलिकन बुद्धको किन चल्यो भने तीन फ्याक्टर। फेरि पनि के के रे? लाइफस्टाइल, अनि इमोसन, अनि इन्भाइरोमेन्ट। यो तीन चिजले मलाई म बनाएन, मलाई अरू बनाइदियो। म होइन, म अरू हो। प्रिय म तिमी नै हौ, तिम्रो सबै पीडा मलाई लाग्छ, तिम्रो रोग मलाई लाग्छ, तिम्रो आँसु मेरै आँखाबाट झर्छ। I don't exist, म छैन। I am just a reflection of the society. त्यसकारण सोसाइटीभरको पीडा मेरो पीडा, सोसाइटीभरको रोग मेरो रोग, सोसाइटीभरको बेवकुफी, बेइमानी, कायरता मेरो कायरता। अनि विकास आनन्द हाँस्दैन। सो जसरी कुण्डलिनी योगमा चक्रका कुरा, 114 चक्रका कुराहरू आउँछन्, एक्टिभेट देम, त्यसलाई एक्टिभेट गर्ने हो। त्यसलाई एक्टिभेट केले गर्छ त भन्नाले एनर्जीले एक्टिभेट गर्छ। जसरी धरतीभरिका प्लान्टलाई केले हुर्काउँछ? पानीले हुर्काउँछ। घामले पनि हुर्काउँछ, तर मूलमा त पानी चाहिन्छ, पानीले हुर्काउँछ। पानी दिएन भने धरतीभरका प्राणी मर्दैन, प्लान्ट मर्दैन, पानी मूल हुन्छ। त्यस्तै 114 चक्र भनौँ अथवा पोजिटिभ जेनेटिकल कोड भनौँ यसलाई, मैले नाम पनि दिएँ अघि, मैले भने नि BDNF भन्ने अर्को जेनेटिकल कोड छ, BDNF, brain derived neurotrophic factor. यो पोजिटिभ जिन जसले तपाईँको ब्रेनलाई जहिले पनि सार्प राख्छ, पावरफुल राख्छ, त्यो जिन किन चलेन? त्यो पनि छ, राइट? हो, त्यस्तै चक्र 114 चक्र, त्यो चक्र किन सुतिरहेको छ भने एनर्जी नै छैन मेरो। त्यो सबै चक्रलाई चलाउनलाई पहिलाको चक्र भनेको घुम्ने चिजलाई चक्र भनिन्छ कि बुझ्नु भाषामा। पहिलाका रेकर्डहरू हेर्नुहोस् त, रेकर्ड भनिन्छ होइन, त्यो गोलो घुम्ने, त्यो चट्ट चाहिँ पिन लगाइदिएपछि त्यो घुम्छ नि रेकर्डहरू। त्यो त फोन हो, त्यो चक्काको नाम हो, त्यसलाई त रेकर्ड। सिडी त पछि आएको भयो, पहिला त कालो चक्का हुन्थ्यो हो, त्यसलाई रेकर्डै त भनिन्छ होइन, कार्टिलेज पनि भन्छ कि कसो हो। त्यो चल्नको लागि त्यसभित्र त गीत त टन्नै छ, तर त्यसलाई चाहिँ चलाएन भने त्यो एउटा गीत गाउँदैन त्यसले हो। गीत चाहिँ टन्नै हुन्छ त्यसमा, तर त्यो चलेन भने गाउँदैन उसले। हाम्रो चक्र पनि त्यस्तै। अनि त्यसलाई केले चलाउँछ त? केले चलाउँछ त्यसलाई? इलेक्ट्रिसिटीले, पावरले, एनर्जीले होइन। हाम्रो चक्रलाई पनि एनर्जी चलाउँछ। यसको मतलब हाम्रो चक्र पुरै सबै ध्वस्त भएको होइन। ध्वस्त भएको भए हाम्रो हालात, यो प्रवचन सुन्ने हालातमा हामी हुँदैनौँ फेरि। हो, कसैको चौथाइ ब्लक छ, कसैको पुरै ब्लक छ, कुनै चक्र खुलिएको पनि छ, यस्तो छ हाम्रो। अब त्यसलाई पावर दिनु पर्यो। त्यो पावर फेरि सेन्टर कहाँ छ? मूलाधार चक्रमा छ। मूलाधार चक्रमा इमोसनल एनर्जी चाहिँ जेनेरेट हुन्छ। अनि त्यो एनर्जी जम्मै चाहिँ हामीले कहाँ खर्च गरिदियौँ? आँखाले राम्रो हेर्नमा, नाकले चाहिँ सुँघ्नुमा खर्च गरिदियौँ, मुखले स्वाद लिनुमा खर्च गरिदियौँ, कानले चाहिँ मिठो मिठो कुरा सुन्नुमा हो, छालाले नरम नरम छमछुम गर्नुमा, यो पाँचवटा इन्द्रिय र मन, मन पनि चाहिने नचाहिने सोच्नुमा त्यसरी खर्च गरिदियौँ कि ऊर्जा जम्मै। त्यो ऊर्जा जम्मै पाँचवटा इन्द्रिय र मन छवटामा ऊर्जा खत्तम भएपछि मूलाधार चक्रको ऊर्जा अरू चक्रमा गयो अरे। पाँचवटा इन्द्रियले त्यसलाई हाइज्याक गर्यो, जसको कारण हामी जिन्दगीभर हामीसँग पोजिटिभ जिन्स या चाहिँ 114वटा चक्र भएर पनि एउटै चक्रले गतिलो काम नगर्नुको कारण त्यो हो। अब साइन्सको भाषामा जिन्दगीलाई महान बनाउनु छ, स्वस्थ बनाउनु छ, शान्त बनाउनु छ भने तिनवटा कुरा चेन्ज गर्ने कुरा आयो। Environment change, emotion change, lifestyle change, यो साइन्सको भाषामा। अब अध्यात्मको योगको विज्ञानको भाषामा भन्ने हो भने तपाईँले मूलाधार चक्रको ऊर्जालाई, त्यो एनर्जीलाई उठाउँदै त्योभन्दा माथिल्लो चक्रमा ऊर्जा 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 थप्दै थप्दै सहस्रारतिर ल्याउनु पर्यो। त्यो सहस्रारसम्म पुग्ने बाटोमा फेरि अरू चाहिँ चक्रहरू छन्, 114मा 107वटा चक्र त फेरि अरूतिर छन्, यो हातमा पनि छ, खुट्टामा पनि हुन्छ, सबैतिर चक्र छन्। त्यहाँ चाहिँ एनर्जी डिस्ट्रिब्युट गर्नु पर्यो। त्यो गर्नकै लागि मूलतः साधना कुण्डलिनीमा एनर्जी कल्टिभेसन, त्यसलाई पाँचवटा इन्द्रियबाट ऊर्जा चाहिँ नफाल्ने, आँखा बन्द गर्ने, नाकले अर्को चिज नसुङ्ने, कानलाई पनि कतिपय साधनामा थुन्ने गरिन्छ, अनि मुखले स्वाद नखोज्ने, छालाले नरम नखोज्ने, यसरी चाहिँ ब्लकेज गरेपछि अनि के हुन्छ त, त्यो ऊर्जा अरू ठाउँमा अरू चक्रमा वितरण हुन्छ र जहाँ जहाँ ऊर्जा पुग्छ त्यहाँ त्यहाँको चक्र एक्टिभेट हुँदै जान्छ। र चक्र एक्टिभेट हुनु भनेको जिन्सको भाषामा, जेनेटिकल कोडको भाषामा तपाईँको टर्न अफ भइरहेका पोजिटिभ जिन्सहरू एक्टिभेट हुँदै जान्छ। You have a new set of life. अब यसलाई अझै राम्रो भाषामा भन्ने हो भने जस्तै BDNF जस्ता जेनेटिकल कोड्सहरू या जिन्सहरू एक्टिभेट भइदियो भने तपाईँको मस्तिष्कमा छिटोभन्दा छिटो नयाँ सेलहरू जन्मिन्छ, ब्रेनको जियोग्राफी चेन्ज हुन्छ, नयाँ ब्रेन 3 महिनाभित्र तपाईँको मस्तिष्कमा नयाँ मस्तिष्क आउन थाल्छ, त्यसलाई न्युरोजेनेसिस भनिन्छ। अतः हाम्रो जीवन कस्तो बनाउने भन्ने यस जम्मै हाम्रै हातमा छ, तकदिरको हातमा होइन। तकदिर 50% भयो, अनि कर्म एक्सन अर्को 50%, जिन्स 50% भयो, अनि एपिजिनोम 50%। यसकारण यो 50% एपिजेनेटिक्सको काम, अब जेनेटिक्सको काम त जन्मैले आइसक्यो, त्यसमा धेरै चलाउन सकिँदैन, तर एपिजेनेटिक्सलाई तपाईँले चलाउन सक्नुहुन्छ। त्यही एपिजेनेटिक्सलाई चलाएर जीवनलाई फेरि बदलेर नयाँ जीवन सुरु गर्ने तरिका, एउटा सशक्त तरिका कुण्डलिनी योग। Thank you.